स्थानीय सरकारहरू जुन 753 छन् ती जनताको चाहिँ दैनिकीलाई असर गर्छन्। उनीहरूले दैनिकीलाई असर गर्न सक्ने गरी चाहिँ समयमा उनीहरूले कार्यक्रम लिएर आउनु पर्यो। सामाजिक वास्तविकतालाई चाहिँ मध्यनजर राखेर चाहिँ कार्यक्रम बनाउनु पर्यो। त्यो जनतासँगै बनाउनु पर्यो र जनतासँग मिलेर कार्यान्वयन गर्नु पर्यो। जनतासँग मिलेर चाहिँ गरेको कार्यान्वयनको चाहिँ समीक्षा गर्नु पर्यो। यति चारवटा कुराहरू भयो भनेदेखि चाहिँ हामी चाहिँ वास्तवमा स्थानीय सरकारलाई स्थानीय सरकार वा लोकतन्त्रको स्तम्भको रूपमा वा जे संहिताले चाहेको छ त्यही कुरा हामी पाउन सक्छौँ।
यसको समस्या भनेको जुन ऐन नियम कानुन बनाइएको हुन्छ, निर्देशिका बनाइएको हुन्छ, कार्यविधि बनाएको हुन्छ, त्यो बजेट निर्माणदेखि त्यसको खर्च प्रक्रियासम्म नपछ्याउँदाखेरि यस्तो समस्या हुने हो कि अथवा त्यहाँका जनप्रतिनिधि, कर्मचारी अथवा कसैको बदनियतले गर्दाखेरि समस्या दोहोरिँदै आइराखेको छ?
दुवै कुरा हो। एउटा कुरा त हामीले जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पछाडि 2074 सालमा हामीले पहिलो निर्वाचन गरेका थियौँ। आइसकेपछि उहाँलाई चाहिँ प्लानिङको शिक्षा, बजेटको चाहिँ तपाईँको ज्ञान, जानकारी, यी कुराहरू दिनुपर्छ। कतिपय मेयर साहबहरू, अध्यक्षज्यूहरू चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो पालिकालाई धेरै राम्रो काम गर्ने उहाँहरूकोसँग चाहिँ अपेक्षा छ, इच्छा छ, तर त्यो इच्छालाई कसरी कार्यरूपमा गर्ने भन्ने किसिमको जानकारी कम छ। र त्यो जानकारी कसले दिने त? नगरपालिकाको हकमा त पहिला पनि नगरपालिका थियो, एउटा चाहिँ सिस्टम अलिअलि बसेको थियो, त्यसैबाट चाहिँ मेमोरीहरू चाहिँ ट्रान्सफर हुन्छ। तर प्रणाली नै निर्माण नभएको कारणबाट, जनशक्ति नभएको कारणबाट उहाँहरूलाई चाहिँ असिलो पर्यो। र अर्को असिलो पर्न पर्ने कुराहरू भनेको कतिपय ठाउँमा चाहिँ कस्तो छ त भन्दा चाहिँ केही मध्य प्रदेशका पालिकाहरू, केही बागमती प्रदेशका पालिकाहरू, विशेष त मध्य प्रदेशका पालिकाहरूले चाहिँ यो आर्थिक नियम, वित्तीय अनुशासनको कुराहरू, बजेट गाइडलाइनको कुराहरू, स्रोतको कुराहरू, स्थानीय कोष परिचालन गर्ने कुराहरूलाई अलिकति चाहिँ नजरअन्दाज गरेर पनि उहाँहरूले चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्ने, कार्यक्रम बजेट लिएर आउने, प्रस्ताव लिएर आउने, खर्च गर्दाखेरि पनि चाहिँ अलिकति चाहिँ त्यस्तै प्रकारबाट संवेदनशील नभइकन, सावधानी अवलम्बन नगरिकन अथवा जता पाए त्यतै गरी चाहिँ खर्च गर्ने लगायतको कुराहरू भएको छ।
ऐन नियमहरू त, निर्देशिकाहरू, कार्यविधिहरू त छ नि होइन?
साझा रूपमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा कानुन बनाइदिएको छ। त्यो कानुन भनेको चाहिँ त्यो पहिला बनाएको चाहिँ पहिलाको संविधान सभाले नै बनाइदिएको कानुन छ, स्थानीय सरकार सञ्चालन ऐन 2074। त्यसमा चाहिँ योजना कसरी छान्ने, बजेट कसरी तर्जुमा गर्ने भन्ने कुराहरू उल्लेख छ। यो पर्याप्त छैन। यो पर्याप्त नभएको अवस्थामा चाहिँ आर्थिक कार्यविधि सञ्चालन गर्ने सन्दर्भमा चाहिँ उनीहरूले गाइडलाइनहरू आफै डेभलप गर्न सक्छन्, तर सङ्घीय कानुनको अवधारणालाई नमिचिकन, बजेटका सिद्धान्त नमिचिकन एउटा त्यो पक्ष छ। अनि अर्को पक्ष चाहिँ के छ त भन्दाखेरि चाहिँ सङ्घीय सरकारले अवलम्बन गरेको बजेट सम्बन्धी, कार्यक्रम सम्बन्धी कानुन र नीतिहरू पनि उहाँहरूले अवलम्बन गर्नुपर्छ। यस कारणले नै जेठ 15मा चाहिँ सङ्घले बजेट पेश गर्ने, आषाढ 1 गते प्रदेशले गर्ने र लास्टमा चाहिँ स्थानीय तहले गर्ने भनेपछि सङ्घले लिएको नीति, प्रदेशले लिएको नीति पनि उनीहरूले चाहिँ अवलम्बन गरून् है भनेर चाहिँ एउटा त्यो लिङ्केज पनि, सम्बन्ध पनि कायम गरेको हो। र अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जुन सङ्घको ऐन हो, त्यो सङ्घको ऐनले पनि स्थानीय तहलाई काम गर्नको लागि केही सहजीकरण, केही सिद्धान्तहरू त्यहाँ दिएको छ। यी तीनटा आधारबाट, एउटा नीतिगत आधार, अर्को चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, यति तीनटा चाहिँ कुराहरू सबैको लागि बराबर लागू हुन्छ। तर यदि स्थानीय सभाहरू अथवा स्थानीय कार्यपालिकाहरू, सभाहरूको चाहिँ नियन्त्रण सन्तुलनको कुराहरू, उहाँहरूले जवाबदेहिता माग गर्ने कुराहरू, समीक्षा गर्ने प्रणालीहरू, त्यो कुराहरूमा चाहिँ उहाँहरू धेरै प्रोएक्टिभ हुनुभयो भनेदेखि चाहिँ त्यस्तो पालिकाहरूमा वा स्वयं पालिकाको प्रमुख भनौँ न, मेयर वा अध्यक्ष, उहाँ नै तपाईँको चाहिँ प्रोएक्टिभ भएर चाहिँ जवाबदेही भएर कामहरू गर्ने ठाउँमा त अघि मैले भनेको जस्तो समस्या छैन। केही पालिकाहरूमा चाहिँ यो समस्याहरू स्पष्ट देखियो।
सकारात्मक जुन स्थानीय तहले गाउँसभा वा नगरसभाबाट पारित गरेका आर्थिक ऐन, विनियोजन ऐन तथा वार्षिक बजेट तथा कार्यक्रमको अक्षरशः पालना गरेका पनि होलान्। यहाँहरूसँगको सम्बन्ध अथवा सम्झना त्यस्तो केही छ कि छैन?
ए छ, केही केही पालिकाहरूले निकै राम्रोसँग काम गरेका छन्। एक नम्बर प्रदेशमा मलाई चाहिँ के भयो, धेरैले राम्रो गरेका छन्। एउटा भूउपयोगको दृष्टिकोणबाट राम्रो गरेको बेलका नगरपालिका भन्नुहोस् न यहाँले, मध्य प्रदेशमा धनुषाधाम अथवा बागमती प्रदेश भन्नुहोस् न, बागमती पालिका भन्नुहोस्, सर्लाहीको र सिराहाको मैले दुईटा नामले, अथवा अझै राम्रो कुराहरू गरेको चाहिँ मैले चाहिँ मनछुने कुराहरू भन्दाखेरि चाहिँ बागमती पालिका सर्लाहीको भन्छु। बागमतीमा मैले पाँचखाल नगरपालिका भन्छु, गण्डकीमा चाहिँ वालिङ नगरपालिका भन्छु मैले, लुम्बिनीमा चाहिँ मैले तिलोत्तमा नगरपालिका।
कर्णाली प्रदेशमा तर धेरै पालिकाहरूले त्यहाँ राम्रो गरेका होलान् भन्ने मलाई लाग्छ। लुम्बिनीको अर्को पनि पालिका मालारानी भन्ने नि मैले, सुदूरपश्चिममा पनि हामीले धनगढी नगरपालिकाले नै उल्लेख्य रूपमा कामहरू गरेको छ। टिकापुरको विषयमा मलाई सम्भवतः राम्रो गरेको होला।
राम्रो गर्ने भनेको चाहिँ के कुरा भइदिएको अवस्थामा अथवा के के काम गरेको अवस्थालाई हामीले राम्रो, असाध्यै राम्रो, उत्कृष्ट भन्ने?
यदि पालिकाको अध्यक्ष वा मेयर चाहिँ राम्रो हुनुहुँदो रहेछ भने राम्रो सोच राख्नुहुन्छ, आदर्श सोच राख्नुहुन्छ र जवाबदेहिता निर्वाह गर्न खोज्नुहुन्छ भनेदेखि एउटा राम्रो हुँदो रहेछ। र अर्को उहाँले चाहिँ कुनै पक्षपात, राजनैतिक आग्रह पूर्वाग्रह नगर्ने, अर्को चाहिँ वडा अध्यक्षहरूलाई समान व्यवहार गर्ने, अर्को आफ्नो कर्मचारी तन्त्रलाई चाहिँ विश्वासमा लिने, कर्मचारी तन्त्रलाई चाहिँ नियन्त्रणमा पनि लिने, विश्वासमा पनि लिने, यो भयो। र समयमै बजेट पेश गर्नुपर्छ र बजेट का चाहिँ सिद्धान्तहरू मान्नुपर्छ भन्ने कन्सियसनेस भएको पालिकाले राम्रो गर्न सक्दो रहेछ भन्ने मैले होइन, त्यो कामहरू राम्रो गर्न सक्दो रहेछ भन्ने मैले महालेखा नियन्त्रक भएर मैले कामहरू गरेँ। त्यो बेलामा मैले चाहिँ उहाँहरूलाई चाहिँ सूत्रको कुराहरूबाट चाहिँ सहजीकरण गर्ने काम, जो सूत्र भन्ने एउटा प्रणाली निर्माण गरेका थियौँ हामीले, त्यो सूत्रले चाहिँ स्थानीय तह बजेट व्यवस्थापन प्रणाली भनेर भन्नु, सञ्चितको व्यवस्थापन प्रणाली भनेर हामी बुझ्छौँ त्यसलाई। त्यो सूत्रमा चाहिँ हामीले बजेट प्रस्ताव गर्ने, बजेटको रिपोर्टिङ गर्ने, लेखा राख्ने कुराहरू एउटा चाहिँ सफ्टवेयर निकालेर चाहिँ हामीले त्यसलाई चाहिँ सबै पालिकालाई तालिम पनि दिएको छ, नेपाल सरकारले दिएको थियो भनौँ। साबिकमा म पनि त्यो कुरामा संलग्न थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त एउटा प्रणाली निर्माणमा उहाँहरूको ध्यान दिनुपर्ने रहेछ। कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्नमा चाहिँ एउटा चाहिँ तालिका जस्तो, मैले यो बेलामा यस्तो गर्छु, यो बेलामा यस्तो गर्छु भन्नु पर्दो रहेछ। अनि अर्को चाहिँ काम गरिसकेपछि सामाजिक विवेचना पद्धति, मैले यस्तो कामहरू गरेँ भनेर नागरिकसँग सहकार्य गर्ने, स्वयं नागरिकसँग, किनभने नागरिकसँग नजिक भएको हुँदा त मेलापात जाँदा पनि, पसल जाँदाखेरि पनि हामीले चाहिँ जनतालाई भेट्छौँ, सेवाग्राहीलाई भेट्छौँ। यस्तो बेलामा चाहिँ उसले चाहिँ मैले यस्तो गर्नुपर्छ, मैले गरेको काम के हो भने सोध्ने ओर्ने एउटालाई मैले यसलाई चाहिँ सामाजिक विवेचना प्रणाली, यस्ता कुराहरू जहाँ जहाँ राखियो, यस्तो राखिएको कुरामा राम्रो भएको छ, तर जहाँ राखिएन त्यहाँ कुराहरू चाहिँ हामीले चाहिँ अलिकति राम्रो पाएनौँ। जस्तो मैले यहाँलाई भने नि मालारानी वालिङको कुराहरू अथवा पाँचखालको कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ बागमती नगरपालिकाको कुराहरू उहाँहरूले राम्रो गर्नुभयो, अरूले पनि राम्रो गर्नुभएको होला, तर मैले यो नाम थोरै नाम किन लिएँ त भन्दा चाहिँ धेरै पालिकाहरूले त्यो गर्नु भएन। त्यस कारणले थोरै पालिकाको नाम लिएपछि अरू नगरपालिकाहरूलाई, अरू गाउँपालिकाहरूलाई पनि म त्योभन्दा राम्रो गरौँ भन्ने भावना जागोस् होइन। र मैले महालेखा नियन्त्रण कार्यालयमा हुँदाखेरि चाहिँ समयमा बजेट लिएर नआउने र वित्तीय अनुशासन कायम गर्नलाई अलिकति असजिलो मान्ने र विशेष गरी राजनैतिक कुराहरू बढी हुने होइन। एउटा नगरपालिकामा त मैले कस्तोसम्म भन्ने नाउँ मैले भन्दिनँ तपाईँलाई, त्यो बेला चाहिँ लेखापाल पनि उहाँहरूले भनेको कुरा चाहिने, उहाँहरूको मेयरकै नाता चाहिने, अनि इन्जिनियर पनि मेयरको नाता चाहिने, अनि तपाईँको चाहिँ कार्यकारी अधिकृत पनि मेयरको नाता चाहिने। यस्तो यो चाहिँ अलिकति सानो सङ्कीर्ण सोच भन्छु मैले।
जनप्रतिनिधिमा पनि उपाध्यक्ष उपप्रमुखहरूको पनि भूमिका हुन्छ होला। यो सबै मिलेर हुने कुरा हो कि अथवा कोही एउटा व्यक्तिको कारणले पनि समस्या हुँदो रहेछ?
अलि ठुलो कुरा चाहिँ नेतृत्वको हो, संस्था भनेको नेतृत्व भन्छु मैले। पालिकाको मेयर अथवा अध्यक्ष चाहिँ राम्रो छ भनेदेखि धेरै कुरा उसले राम्रो काम गर्न सक्छ। यदि ऊ अलिकति ध्यान उसले राम्रो दिन सकेन भनेदेखि चाहिँ ऊ गलत बाटोमा जान लाग्यो, विषयान्तर भयो, आउट अफ ट्र्याक गयो भनेदेखि चाहिँ वडा अध्यक्षहरूले, सभाहरूले उसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहियो। र तेस्रो कुरा चाहिँ दुईटाको कुरा भने त्यो मात्रै भएर भएन, उहाँहरू पनि चाहियो भने। तेस्रो कुरा चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ मैले के भन्छु त, त्यहाँभित्र प्रणाली भनेको चाहिँ मैले कर्मचारी भन्छु। मैले कर्मचारीहरूमा चाहिँ पेसागत सिप, उहाँहरूको चाहिँ सुनिश्चितता, वृत्ति विकासको सुनिश्चितता, तालिमहरू र समयमा पदपूर्तिहरू हुनु पर्यो। र चौथो अर्को नागरिकले चाहिँ निगरानी गर्ने प्रणाली चाहियो। जस्तो कि स्थानीय पालिकाको बेरुजु भयो, बेरुजु कसले फर्चर गर्ने? आफै फर्चर गर्छ, आफैले कार्यक्रम बनाउँछ मेयरले अथवा अध्यक्षले, अनि आफैले चाहिँ अनुमोदन गराउँछ, अनि आफै चाहिँ खर्च गर्ने आदेश दिन्छ, अनि महालेखा परीक्षकले चाहिँ वित्तीय अनुशासन यो पुग्यो पुगेन भन्छ, त्यो सुझाव कार्यान्वयन पनि आफैले गर्छ। यसले गर्दाखेरि जस्तो सङ्घमा चाहिँ लेखा समितिहरू अथवा इत्यादि छ होइन, त्यस्तो कुराहरू चाहिँ छ, तर त्यहाँ चाहिँ हामीले चाहिँ अध्यक्षात्मक प्रणाली अवलम्बन गरेका छौँ पालिकाहरूमा होइन, संसदीय प्रणाली अवलम्बन गरेका छैनौँ। डाइरेक्ट भोटले जितेको मान्छे अध्यक्ष वा उपाध्यक्ष हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति चाहिँ मैले चाहिँ नागरिकहरूले अलि बढी निगरानी राखेर तिमीले यो गरेनौ यो गर भनेर चाहिँ उनीहरूले चाहिँ मेलापात जाँदाखेरि, कम्युनिटीमा बैठक बस्दाखेरि, बजेट तर्जुमाको छलफलको बेलामा अथवा आफै पुगेर अथवा चाहिँ सामाजिक विवेचना पद्धति वा चाहिँ सुनवाईको कार्यक्रमहरू आयोजना गरेर कम्तीमा पनि त्यो गर्न पर्छ। यो चारवटा कुरा भएपछि चाहिँ पालिकाहरू वास्तवमा सुशासनका केन्द्र हुन्छन्। त्यो नहुँदाखेरि चाहिँ कतिपय पालिकाहरू अहिले सुशासन केन्द्र हुन सकेका छैनन्।
त्यो छिद्रबाट अथवा कुन कुन विधि प्रक्रियाबाट गलत काम हुँदो रहेछ भन्ने कुरा चाहिँ के छ तपाईँको अनुभव?
एउटा चाहिँ बजेट तर्जुमा गर्दाखेरि नै आग्रह राखेर गरिदिने, मेरो गाउँमा यति, यो मैले यो उपभोक्ता समितिलाई दिन्छु, यो कुराहरू चाहिँ यसो गर्छु भनेर चाहिँ भनिदिने, त्यो एउटा नराम्रो प्रणाली रहेछ। र अर्को कुरा चाहिँ मुख्य कुरा देखिने भनेको प्रोक्युरमेन्ट, किनमेलमा रहेछ। जस्तो गाडी किन्ने होला, होइन, ट्र्याक्टर किन्ने हुन्छ, लिथो फर्निचर किन्ने हुन्छ, लिथो मेसिन किन्ने हुन्छ, होइन, अथवा चाहिँ विभिन्न प्रकारका चाहिँ सामग्रीहरू किन्छौँ नि त हामी। अनि अर्को ठेक्कापट्टा, होइन, उपभोक्ता समिति बनाउने तर ठेक्कापट्टालाई त छल्यौँ, यो कुराहरू रहेछ। अनि अर्को चाहिँ एउटा पालिकामा चाहिँ दुईतिर चाहिँ एउटा इन्जिनियरले काम गर्नु हुँदो रहेछ, लगत्तै एस्टिमेट नै अथवा चाहिँ बिल अफ क्वान्टिटी नै उहाँले चाहिँ अर्को पालिकाको चाहिँ नाउँबाट चाहिँ पेस गरिदिनु भएछ, एउटा पालिकामा अर्को पालिकाको पेस गरिदिनु भएछ, पेमेन्ट भएछ। यस्तो स्थिति भनेको त ब्लन्डर हो नि त, अपराध हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यी बजेट तर्जुमाको प्रक्रियामा बढी ध्यान नदिएर लुप होल्स राखेको, आग्रह रहित रूपमा चाहिँ पैसाहरू विनियोजन गरेको, अनि प्रोक्युरमेन्टको कुराहरू र आयोजना कार्यान्वयन गर्ने कुराहरू, यति चारवटा कुरा चाहिँ अनियमितताका चाहिँ मुख्य आधार हुन् भन्छु मैले।